Hello guys, welcome back to my new video होइन। आज चाहिँ हल्का फ्रेस छैन म, किन भन्दा निन्द्रा पनि पुगेको छैन। मात्र 5-6 घन्टा मात्र सुतिरहेको छु म चाहिँ पदम सरसँग। आज म के छ पदम सर, खाना खाएर आउनुभएको?
खाएर आएको।
खाना मैले होला यार, खाना नै के राइडर भएको हाम्रो पदम सर, लास्टै राइडर भयो नि यार, कसम भने यार। नास्ता सास्ता खाएर हिँडिसक्यौँ हामी चाहिँ। अब बरारीमा एउटा अफलाइन आएको छ होइन। ओहो पदम सर गिट्टीमा सुस्त चलाउने यार, कहाँ मेरो घोडा खिल्किन्छ भने। ए मार्छ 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 केटा हो मार्छ। बाँदरको हातमा नरिवल दिए जस्तो भयो। अब चाहिँ हामी सिधै बरारीतिर गएर होइन, बरारीतिर जानेछौँ होइन। पदम सर कहाँ हो हामी जाने? पदम सर भ्लगमा धेरै बोल्दैनन् कि, शान्त स्वभाव भयो, रियल भेट्दाखेरि थाहा हुन्छ नि त सब बानी बेहोरा कस्तो छ, सोझो बाङ्गो। ओहो नि पदम सरले आजकल सङ्गीत सरसँग बसेर होला पदम सरले सुताउने घोडा छिल्काउने जस्तो काम चाहिँ एकदम सिक्नुभयो। बबाल काम गर्छन्, मलाई अलिक डर लाग्ने कि आफूले अब चलाउन नजानेको त भन्ने मिल्दैन। पदमभन्दा धेरै सेफ चलाउँछु मैले होइन, जति हावा चलाए पनि म आफ्नो ठाउँमा सेफै छु। पदम चाहिँ धेरैचोटि अनसेफ कुदाछन् होइन र, आफ्नो गल्ती त मान्छ नि। अब चाहिँ हामी डाइरेक्ट बरारीतिर गइन्छ होला, बिचमा सुमन दाईहरूसँग नि भेटिन्छ होला। सुमन दाईहरू पनि अहिले भर्खर जानुभएको थियो यहाँ बायाँ टाढीमा, यसो हामीलाई हेल्प हानेर एक ठाउँमा हेल्प हानेर चाहिँ जानुभएको हो। अब जहाँ जाँदै भेट्टाइन्छ कि भन्ने आश पनि छ। अब त्यहाँ गएर चाहिँ डाइरेक्ट जान्छौँ, त्यहाँ के भएको चाहिँ हेर्छौँ, त्यसपछि चाहिँ हेरौँ है त के हुन्छ, भ्लगमा देखाइ नै हाल्नेछु मैले। अब चाहिँ डाइरेक्ट बहारघारी गएर है त। केटा हो पदम सरले तार ताने उहाँ कटाउने केही पनि थाहा होइन। मैले यहाँ बसेर ट्याक्क घर बसेर तार फुकाइरहेको होइन। सर उहाँ पदम सर मेरो मात्रै कटाउँछ, कटाउने यो मान्छेले कटायो भने एक कप चिया मेरो तर्फबाट हुन्छ है आज सट्टीमा। ए यो मान्छेले बेर्नै सकेन, गर्ला जस्तो छैन। कुखुरा कति भुकेको यार, ए भुकेको यार, कति बाँसेको। अँ कटायो क्या, कटाउने चिया खाएन पदम सरले। कटाउने केटा हो, चिया खाएन। सो गाइज हेलो होइन, अब चाहिँ हामी वालिङतर्फ लागिसकेका छौँ। वालिङतर्फ चाहिँ हिँडिसकेको छौँ। म पदम सर हो, पछाडि हाम्रो मान्छे पनि छ। ल है ल ल है ल, वालिङ स्याङ्जा बरारी, वालिङ ए स्याङ्जा बरारी, बरारी राम्रो राम्रो छन् है, दिइसक्नु भयो होला भनेको। त्यसरी देखाउन मैले भ्लगमा केही पनि नराम्रो चिज राम्रै राम्रो मात्र देखाउँछु। ओहो जाडो लास्टै भयो पदम सरले बौला जसरी। ओहो पदम सर अरे गिट्टीमा नसुताउने यार, पदम सरले बौला जसरी अलि कुदाउनु लागेको आजकल होइन, मैले थाहा पाएँ बिस्तारै बिस्तारै। अब चाहिँ अफिस गएर निस्किँदा होला, अब अफिस गएर घरतिर जाने होइन, आनन्दले सिङ्गल ह्यान्डल हाल्न जान्छु होला एकचोटि हेरौँ होइन, पैसा छैन। ओहो नि कति राम्री हुन्। अब पैसा चाहिँ छैन, अब एक सिङ्गल ह्यान्डल बुझ्न जान्छु मैले, मिल्छ कि मिल्दैन, त्यसपछि चाहिँ हेरौँ मैले के कसो हुन्छ भनेर। सिङ्गल ह्यान्डल हाल्न गयो भने भ्लग त बनाउने नै छु क्यारे। अब चाहिँ डाइरेक्ट ग्यारेजतिर गएर भेट्छु है त म। सो गाइज होइन, अहिले चाहिँ यहाँ नयाँ केटिएमको ह्यान्डल हालिसकेँ मैले चाहिँ, अर्को रिमुभ भइसक्यो ह्यान्डल, फुल कभर पनि रिमुभ भयो, फुल कभर पनि रिमुभ भयो। बाइक चाहिँ स्टक छ अब चाहिँ, अब बल्ल अलिअलि सुताउनु मिल्छ। धेरै दिनपछि हावा खायो यार मेरो टायरले यार। म चाहिँ ह्यान्डल मात्र चाहिँ खासै नदेखेला मोडिफाई भन्छु यार म, के हुन्छ हेरौँ के कसो हुन्छ। हाम्रो पदम सरले एकदम हेल्प गर्नुभयो, मेन मेहनत नै हाम्रो पदम सरको छ। पदम होइन र पदम सर?
जाऊ त उसो देखाउ त पछाडि।
होइन र पदम सर?
हो जाऊ त त्यहाँ देखाउ त।
हो कि भन्नु न?
त्यो देखाउ न त्यहाँ।
हो कि भन्नु न? ए हातपाई गरेको तिमीले?
ल है त, यस्तो लभली। हाम्रो सुदीप सरको ग्यारेज हो नि यो चाहिँ, पङ्गेनी मोटरसाइकल वर्कसप ए सर्भिस सेन्टर रहेछ। मैले फेरि बबाल।
आज टिकटकमा पोस्ट हुने हो यार।